तर्फबाट र अनिसासा कोलोराडो च्याप्टरको तर्फबाट, कोसेली कोलोराडोको तर्फबाट, देउराली पञ्चेबाजाको तर्फबाट र अल्ट्रा लाउन्जको तर्फबाट यहाँहरूलाई नमस्कार। खोइ त तपाईँहरूले पनि नमस्कार। हाम्रो राजु परियारजीलाई कृपया जोरदार तालीका साथ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रकाश गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्छ चन्द्र शर्माज्यू, गायक हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अमृता लुङ्गेलीज्यू हुनुहुन्छ, उहाँ युटाबाट आजको राजु दाईसँग दोहोरी खेल। नेपाली लोक सङ्गीतको गगनचुम्बी स्वर, लोक भाका र संस्कृतिको जगेर्नामा जीवन समर्पण गर्नुभएका लोक स्वर सम्राट राजु परियारज्यूलाई तपाईँको अतुलनीय योगदान, निरन्तर साङ्गीतिक साधना र देश विदेशमा नेपाली लोक संस्कृतिको प्रवर्धनमा यहाँले पुर्याउनु भएको अद्वितीय भूमिकालाई समर्पणपूर्वक कदर गर्दै हामी यो सम्मान पत्र यहाँलाई प्रदान गर्न चाहन्छौँ। कृपया राजु परियारजी स्टेजमा आइदिनु होला। कृपया जोरदार तालीका साथ म उहाँलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। प्रशंसा पत्र लोक गायन तथा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष श्री चन्द्र शर्माज्यूलाई कृपया स्टेजमा आइदिनु होला। नेपाली लोक संस्कृतिको प्रवर्धन, संरक्षण र अन्तर्राष्ट्रिय पहिचानमा स्थापित गर्नमा तपाईँले पुर्याउनु भएको योगदान अमूल्य छ। विशेष गरी लोकदोहोरी विधामा तपाईँको समर्पण, सिर्जना र नेतृत्वले नेपाली साङ्गीतिक क्षेत्रलाई गौरवमय उचाइमा पुर्याएको छ र यो तपाईँको यो योगदानलाई उच्च सम्मान गर्दै हामी तपाईँलाई यो प्रशंसा पत्र प्रदान गर्न चाहन्छौँ।
नमस्ते सबैजनालाई। नमस्ते। सुन्नु भएको छ पछाडिसम्म? छैन? अलि चर्को बोल्नु पर्यो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो शाखा र कोसेली कोलोराडोको आयोजनामा तपाईँ हामीले चिनेका सुपरिचित, हामी सबैको मनमुटुमा बस्न सफल आदरणीय राजु परियारज्यूको सम्मानार्थ यो कार्यक्रम आयोजना गरिएको हो। पञ्चेबाजा, देउराली पञ्चेबाजा समूहको लागि कृपया उहाँहरूको सम्मानको लागि ताली बजाइदिनु होला।
सङ्गीत स्वर मेरो आफ्नै हो। तिम्रो बेको समाचार सुनेर धेरै रोए झल्डोका थुनेर नरोई नरोई जाऊ, नरोई नरोई जाऊ सानो, ए नरोई नरोई जाऊ, मैसौला सकुन्जेल बिछोडाको घाउ।
ताली बजाइदिनु होला, नाचिदिनु होला, भोल्युम अलि बढाइदिनु होला है, मोनिटरमा आएको छैन। सबैजना। हे धापा धापा पैसाको पैसाको
पूर्व अध्यक्ष, सर्जक, गायक आदरणीय चन्द्र शर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत गरौँ उहाँको लागि, प्लिज।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक, उद्घोषक, कवि, मेरो प्रिय भाइ अनि शासक कोलोराडोका अध्यक्ष किरण अधिकारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम अवलोकन गर्न पाल्नुभएका सम्पूर्ण कोलोराडोवासी, नेपाली लोकदोहोरी गीतलाई, नेपाली लोक सङ्गीतलाई निस्वार्थ भावनामा माया गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लोकदोहोरी गायक चन्द्र शर्मा यहाँहरूलाई शिर नेउराएर हार्दिक हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। स्वीकार दिँदा धेरै लामो भूमिका नबानौँ, मलाई थाहा छ आज मभन्दा पनि नेपाली लोकगीत क्षेत्रको एउटा यस्तो नक्षत्र जसलाई सरस्वतीले प्रदान दिएको एउटा पात्र, जो गीत गाउनकै लागि यो धरतीमा जन्मिएको, जसलाई गीत गाउनकै लागि यो धरतीमा जन्म दिनुभएको छ, जसको गायनको 25 वर्षको यो यात्रामा अन्य शासक कोलोराडोले उहाँलाई सम्मान गर्ने जुन कार्यक्रम राख्यो, त्यो सम्मानको समारोहमा सरिक हुन पाउँदाखेरि मेरो मित्र प्रिय राजु परियारलाई यो सम्मान हुनुभएकोमा, सम्मानित हुनुभएकोमा हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै र यो विशेष गरी यो संस्थासँग आबद्ध हुने आदरणीय राजु सर, आदरणीय पदम राई, किरण अधिकारी लगायतका सम्पूर्ण टिमलाई मसँग धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै सहकार्यमा रहनुभएका कोसेली कोलोराडो अत्यन्तै ऊर्जावान युवाहरू विनोद गुरुङजी लगायतको टिम सबैप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। म धेरै लामो भूमिका नबानिकन म आजभन्दा करिब करिब 59-60 सालतिर हामी काठमाडौँमा भर्खरै भर्खरै प्रवेश गर्दा केही साथीहरू हामी सङ्घर्षशील थियौँ। एउटा जमाना थियो नेपाली लोकदोहोरीमा राजु परियारको स्वर भएन भने लोकदोहोरी गीत चल्दैन थियो, राय समालको फोटो भएन भने नेपाली चलचित्र चल्दैन थियो। हामी कम्पनीतिर जाँदा पनि उहाँको स्वर हालेर हामीले पछाडि गाउनु पर्ने हुन्थ्यो। सायदै त्यो बेला उहाँको साथ नभएको भए हामी कलाकार भएर पनि हिँड्न पाउँथेनौँ होला। त्यस्ता केही सिर्जनाहरू उहाँको साथमा पनि हामीले गाउने अवसर पाएका छौँ। हामीले त्यो पनि एकछिनपछि प्रस्तुत गरौँला। सबैप्रति आदरणीय दिनेश दाईप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई, सम्पूर्ण दिदीबहिनीहरू, आमा बुवाहरूलाई हार्दिक हार्दिक सम्मान अर्पण गर्दै सङ्घर्षको बेलाहरूमा केही साथीहरू मेरो गीतमा मैले अब एउटा गीत गाउँदैछु जुन गीतलाई छायाङ्कन गर्नुभयो, आफै नायक हुनुभयो आयुष रिजालजी आज सँगसँगै हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु। मेरो प्रिय मित्र नेपाली लोकदोहोरीको क्षेत्रमा, चलचित्रको क्षेत्रमा धेरै लामो समय नीति निर्देशक रहेर आफै अभिनय गर्नुहुने, नाच्नुहुने बब्बु थापा म्याम छोरी सबैप्रति सबै आदरणीय प्रकाश गुरुङ दाई आज सम्मानित हुनुभयो। सबैलाई यहाँहरूसँग हार्दिक हार्दिक सम्मान अर्पण गर्दै एउटा गीत थियो यहाँहरू सबैले सुन्नुभएको, मेरो मित्र खाएर कसम खा छैन भन्छौ, बाछीले धान खायो, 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 बाछीले धान खायो। लाएर माया ला छैन भन्छौ, मायाले ज्यान खायो, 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 मायाले ज्यान खायो। लोकप्रिय गायिका अमृता लुम्बेली मगरसँग एकछिनपछि दोहोरी गाउने हो। लोकप्रिय गायिका हाम्रो लुम्बेली मगरसँग एकछिनपछि दोहोरी गाउने हो।
म गण्डकी प्रदेश लमजुङ जिल्ला साबिक गाउँ सहर 9 चिसापानी, हाल पेशी सहर 2 चिसापानीमा जन्मेँ। आजभन्दा धेरै वर्ष अगाडि, आजभन्दा धेरै वर्ष अगाडि। त्यस कारणले पनि म त्यो सेरोफेरोमा जन्मेँ जहाँ गुरुङ बाहुल्यता छ, जहाँ मगर बाहुल्यता छ र पारिपट्टि दुरा डाँडा छ, जहाँ त्यो दुरा डाँडा सिङ्गो कलाकारै कलाकारको चाहिँ डाँडा हो, जहाँ बिमा कुमारी दुला दिदीदेखि लिएर हाम्रो नेपालको एकमात्र सहनाई वादक बलबहादुर जैरसम्मका स्रष्टाहरू जन्म लिनुभयो। मैले सुनेको राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको मामाली गाउँ पनि दुरो डाँडा हो रे। त्यस कारणले पनि त्यो सेरोफेरोलाई एकचोटि जोरदार ताली दिनु होला, ताकि म अहिले सम्झिरहेको छु। एक एक टुक्का सुनाउँछु, त्यसपछि म ट्र्याकमा आउँछु। आज म धेरै प्रफुल्ल छु, विशेष त साउन्ड सिस्टमको यो मोनिटरले मलाई धेरै पवित्र बनाएको छ। सरलाई म सम्मान छ मेरो। उडी माया पुतली फरर निष्ठुरी रहेछ रोइछड्यौ धर। धन्यवाद। त्यस्तै गरी न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद। यो गीतहरू म प्रस्तुत गर्ने हाम्रो चाहन्छु। अहिले आज हाम्रो एकदम विशेष भेटघाट, thank you. होइन, हाम्रो कर्म हिजोदेखि आजसम्म 25 वर्ष भयो होला लगभग।
सम्मान व्यक्त गर्न पाउँदा असाध्यै खुसी भएको छु। उहाँले सम्झिनुभयो यो कलाकारिताको आयामहरू धेरै हुँदो रहेछ र उहाँले भने चाहिँ वर्षौँपछि पनि कहीँ न कहीँ घुमेर हामी ठोकिँदो रहेछौँ कि अब जीवनको उतार चढावमा विभिन्न किसिमको पेसा, कलाकारितासँग जोडिएका पेसाहरू पनि विभिन्न आयामबाट काम गर्दै आउँदा पनि राजुजी, चन्द्रजी, पप्पुजी, हामी सबैजना सुरुवाती दिनका एक हिसाबले भन्दा स्ट्रगलिस्ट होइन साथीहरू नै थियौँ। केही वर्षको तलमाथि थियो होला दाइ साथी।
यो परदेश परदेशै छोडेर, परदेशै छोडेर, बाबुआमाको वचनै तोडेर लम्झु मेरो घर। सम्झी सम्झी मन रुन्छ सानो यादै घर देशै छोडेर, घर देशै छोडेर, बाबुआमाको वचनै तोडेर छर्क मायालु। अन्धो छरी त, अन्धो छरी त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ खर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। साह्रै सुहायो बाघको छाला नाकको माला, साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, बाघको छाला नाकको माला, साह्रै सुहायो, ए बाघको छाला नाकको माला, साह्रै सुहायो। होइन हजुर, म यहाँहरूको लागि यो गीत विशेष तरिकाले एकछिनपछि समय रहेमा गाउनेछु। मेरा आमाहरू, मेरा भाउजूहरू, दाइजूहरू, माया तरकी तरकी अन्तै माया लाउने सुछरकी जतिमा खायो तिमा मिठो हिउँ खोलीको पानी, जानेलाई जान देऊ माया, कहिलेको हाँसो कहिलेको आँसु यही हो जिन्दगानी। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम छैन। दिदी उठ्यो बस्यो, मेरो दिदी उठ्यो उठ्यो बस्यो। 1 2 3 गो। पदम दाजु उठ्यो बस्यो। 1 2 3 4 5। हो। जानेलाई जान देऊ माया, आकाशैमा लाखौँ तारा तारासँगै झुम्छ। जानेलाई जान देऊ माया, पिरतीले रुनी पार्यो नरौ भन्ने हुन्छ। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम छैन। उठ्यो मेरो पाला गीत हो। उठ्यो बस्यो उठ्यो बस्यो बस्यो। सर प्लिज अगाडि आउनु पर्यो प्लिज, बिचमा बिचमा बिचमा। दुवै भाइ दुवै भाइ। 1 2। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। अरे दोधारमा राखेर काम छैन। यति मिठो सम्मान दिनुभएको छ, साँच्चै आज म धेरै सम्मानित भएँ। यहाँहरूको आशीर्वाद थाप्न पाएँ। यो सम्मान आर्थिक सहितमा यहाँहरूको उपस्थितिले एकदमै अविस्मरणीय रह्यो। धेरै आभारी छु यहाँहरूले सम्मान गर्नुभएकोमा। उठ्यो बस्यो